मधुमल्ल मोरङबाट। कस्तो लाग्यो श्रम संस्कृति पार्क घुम्दै गर्दा?
यस्तो राम्रो छ कि हरियाली यति दामी भएको छ। हामी नाच्दै गाउँदै आयौँ, यो तीर्थ यात्रा हामी डुल्दै आयौँ। तपाईँहरू सबैजना हामी दाजु बहिनी दिदी भाइहरू सबैको हामीले सेवा गर्न पायौँ। राधे राधे।
ल हस्, धन्यवाद। हौ, त्यो भएर त माथिबाट कहिले आउनुभयो हजुर यता? ल, इटहरीबाट है?
हामी इटहरीबाट।
कुन ठाउँबाट?
त हौ, हामी दार्जिलिङबाट आएको।
ओ दार्जिलिङ, साह्रै आनन्द रमाइलो ठाउँ।
हजुर, हामी हजुर, हामी बजारकै, दार्जिलिङ बजारकै अलिक छेउबाटै।
दार्जिलिङ कुन ठाउँबाट? ल संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकबिनहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। नमस्कार सेवाहरू साथीहरू, आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। र साथीहरू त्यसै गरिकन यतिखेर हामी श्रम संस्कृति पार्कभित्र रहेका छौँ र तपाईँले देखिरहेको छ फागो वने भीम यति सुन्दर भवन बनेको छ भने तपाईँहरू धरानमा आउँदा चाहिँ श्रम संस्कृति पार्क घुम्नका लागि चाहिँ तपाईँले नछुटाउनु होला भनेर पनि आग्रह गर्न चाहन्छु। र आजको भिडियोमा चाहिँ खास गरी के भन्न आएको भन्दाखेरि श्रम संस्कृति पार्क घुम्नका लागि चाहिँ धरानदेखि बाहिर तपाईँको इन्डिया भारतबाट पनि दार्जिलिङबाट, त्यसै गरी धरानदेखि बाहिर तपाईँको थुप्रै ठाउँबाट ओखलढुङ्गा, खोटाङदेखि लिएर विराटनगर, इटहरी, सुन्दर भारतका विभिन्न ठाउँबाट आउनुभएको छ। र आजको श्रम संस्कृति पार्कमा आगन्तुक पाहुना धेरैभन्दा धेरै आउनुभएको छ र आज उहाँहरूसँग कुराकानी गरेको के छ, कस्तो छ भिडियो भन्ने तपाईँ समक्ष राख्न गइरहेको छु। तपाईँका मित्र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। क्यामेरामा साथ दिनुभएको छ रसिक थेबे लिम्बुज्यू। सबैको जस नमस्कार। यस्तै यस्तै भिडियो हेर्नका लागि अनलाइन तपाईँले वाच गर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजनलाई। सबैको जस नमस्कार। ल नमस्कार हजुर, दिदीहरू कुन ठाउँबाट आउनुभयो होला हजुर?
हामी विराटनगरबाट हो।
आहा, हजुर दिदी पनि सबै ग्रुपै विराटनगर।
सबै विराटनगर।
कस्तो लाग्यो होला दिदी श्रम संस्कृति पार्क घुम्दा?
एकदम रमाइलो, राम्रो।
दिदी चाहिँ ओखलढुङ्गा, यता दिदीहरू विराटनगर है?
धरानबाट आएको।
हजुर, ए ल है ल, विराटनगर, धरान, ओखलढुङ्गा। कस्तो लागिरहेछ हजुरहरूलाई चाहिँ?
एकदम राम्रो, त्यही भएर त हेर्न आएको हामी।
ल ल, माथि गोर्खा चौतारी पनि दिदी भिजिट गराउनु। हजुर, बाबु चाहिँ कतिमा पढ्नुहुन्छ?
म सेभेनमा।
रोल नम्बर फर्स्ट हो, वान हो?
होइन।
ल फर्स्ट चाहिँ हुनुपर्छ। ल त ल घुम्नुहोस् ल दिदीहरू। ल धेरै धेरै धन्यवाद। ल thank you. आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र त्यसै गरिकन श्रम संस्कृति पार्कमा धरानभन्दा बाहिरबाट पनि थुप्रै थुप्रै आगन्तुक पाहुनाहरू श्रम संस्कृति पार्कमा आइराख्नु भएको छ, घुमिराख्नु भएको छ होइन। एकदम खुसी लागिरहेको छ र उहाँसँग हामी कुराकानी गरेका छौँ। र दर्शक पनि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ ल दर्शक पनि यतिखेर हामी श्रम संस्कृति पार्कमा रहेका छौँ। यहाँ हो रहेछ। नमस्कार।
हजुर नमस्कार।
ल श्रम संस्कृति पार्कको विषयमा यसो भनिदिनुहोस् न हजुर।
श्रम संस्कृति पार्क यो चाहिँ अब धरान 20 र तपाईँको उतापट्टि ठ्याक्कै 13मा पर्छ। श्रमदान गरेर चाहिँ निर्माण गरेको अथवा यो श्रम गर्ने क्षेत्र भएको कारणले गर्दा चाहिँ हाम्रो निवर्तमान मेयर साहबको भिजनमा चाहिँ बनिएको एउटा पार्क हो होइन। अहिले चाहिँ जहाँ चाहिँ धरानभित्रबाट मात्र नभएर धरानदेखि बाहिर अझै तपाईँको देश विदेशबाट पनि यो पार्क चाहिँ होइन गुगल म्याप मार्फत खोज्दै हेर्दै आइपुग्नुहुन्छ। अत्यन्तै खुसी लाग्छ हामी धरानै भएको कारणले गर्दा पनि अझै हामी पनि यो पार्क बनिँदै गर्दाखेरि जोडिने मौका पाएको छौँ। र अहिले धरान उपमहानगरपालिकाले पनि एउटा राजस्वमा चाहिँ ठुलो यसले टेवा पनि पुगेको छ। अत्यन्तै धेरै यो बिदाको बेलामा, चाडपर्वको बेलामा त धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू घुम्न आउनु, श्रमदाताहरूसँगै तपाईँको बाहिर आन्तरिक पर्यटकहरू घुम्न आउनुहुन्छ। आज पनि धेरै देखिरहेको छु, खुसी लागिरहेछ।
ल हवस् त धन्यवाद। मिस नमस्कार। इन्ट्री फी 35 होइन हजुर?
हजुर।
यो 35मा चाहिँ कहाँ कहाँ घुम्नु पाउँछ हजुर?
यो 35मा यो जति एरिया देखाउँछ नि, यो रक गार्डन, रोज गार्डन र SNS park तिनवटा चाहिँ 35।
हवस् त thank you हजुर। ल यहाँ थुप्रै थुप्रै आउनुभएको छ। दिदी नमस्कार। श्रम संस्कृति पार्क घुम्दा कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो श्रम संस्कृति पार्क हजुर? कस्तो? ए हो, ल ल ल एकदम ठिक छ।
एकदम ठिक छ नि।
ल के के हेर्नुभयो मामा श्रम संस्कृति पार्कमा?
सबै हामी त यहीँको हो।
ए हजुर, जे सबैतिर चाहिँ गइराख्नु भयो।
गर्नु हाम्रो हर्का सरले एकदम ठिक गर्नुभयो, हामी उहाँको सपोर्टमा छौँ, अरू केही होइन, केही
एकदम ठिक हो, राम्रो दामी हो।
ल
छैन।
हामी धेरै धेरै धन्यवाद दिँदैछौँ
ल आमा पनि आउनु।
हर्का सरलाई हामी फुल सपोर्ट गर्नेवालामा छौँ।
सम्पाङलाई, उहाँले बनाएको ठाउँ हेरेर आउनु भनेर मेरो श्रीमानले, हामी झापादेखि आएको, मेरो श्रीमानले भनेको थियो र हामी आएका, हामी यहाँ हेर्न।
सबैजना भएर गर्नुपर्छ। गर्नुपर्छ। हाम्रो हर्का सर जिन्दाबाद।
थुप्रै थुप्रै। ओहो दाजु नमस्कार। हजुर कुन ठाउँबाट आउनुभयो होला?
हामी धरान 15।
ए कस्तो लागिरहेछ श्रम संस्कृति पार्क घुम्दै गर्दा?
धेरै राम्रो छ।
राम्रो छ है। ल हजुर, ल धन्यवाद।
धेरै मिहिनेत गरेको रहेछन्।
नमस्कार हजुर, यता कति नम्बर वार्डबाट आउनुभयो होला?
हजुर नमस्कार। मेरो त म इनरुवाबाट आएको।
यिनीहरू आउनुभएकोबाट?
हजुर साह्रै राम्रो लाग्यो।
कस्तो लाग्यो संसदीय पार्क? हजुर, यता आमालाई कस्तो लाग्यो संसदीय?
राम्रो लाग्यो।
हजुर
हामी इनरुवाबाट आएका।
हजुर, ए यिनीहरूबाट आउनुभयो है, जस घुम्दै हुनुहुन्छ।
हजुर घुम्दैछौँ।
ल हस् त, धन्यवाद। हजुर नमस्कार।
नमस्कार, हामी धरान 15बाट।
हजुर कुन ठाउँबाट आउनुभयो होला? धरान 15। कस्तो लागेको छ संसदीय पार्क घुम्दै?
राम्रो राम्रो, उहाँले एकदम राम्रो गर्नुभएको।
ल हस् त, धन्यवाद। ल दिदी नमस्कार,
नमस्कार भाइ, हामी मोरङ मधुमल्लाबाट।
कुन ठाउँबाट आउनुभयो होला हजुर? मोरङ मधुमल्लाबाट। संसदीय पार्क घुम्दै गर्दा कस्तो लागेको छ हजुरहरूलाई?
राम्रो लाग्यो, खुसी लाग्यो है।
हजुर,
टिकटकमा मात्रै देखेको थिएँ, आज चाहिँ रियल्ली देख्नु पाउँदा, हेर्नु पाउँदा, घुम्नु पाउँदा खुसी लाग्यो।
कुन कुन ठाउँ घुम्नुभयो यहाँ?
हामीहरू यहाँ माथिसम्म सबै घुम्यौँ, आरा धरान होइन, ब्रिटिसको त्यो पार्क सबैजना घुम्यौँ।
हजुर, जस्तो रमाइलो छ यहाँ।
रमाइलो रमाइलो।
ल हस् त, धन्यवाद।
हस्, धन्यवाद।
आमालाई राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो। यो उमेरमा यसरी देख्नु पाउँदा, यो ठाउँमा आउनु पाउँदा मलाई एकदम राम्रो, स्वर्ग पुगेर हेरे जत्तिकै लाग्यो।
कुन ठाउँबाट पो भन्नुभयो आमा तपाईँहरू? कुन ठाउँबाट आउनुभयो? हजुर हजुर हजुर, मधुमल्ला।
हामीहरू ल मधुमल्लाबाट, मधुमल्लाबाट आएको।
हवस् त, धन्यवाद हजुर, धन्यवाद। ल हवस् त, धन्यवाद हजुर। नमस्कार हजुर, कस्तो लागिरहेछ हजुर संसदीय पार्क?
एकदम राम्रो।
राम्रो। हजुर कुन ठाउँबाट आउनुभयो होला?
हामी इटरीबाट।
इटलीबाट है। हजुर धन्यवाद। ल आनन्द सुनिया थुप्रै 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 हुनुहुन्छ है। आज त संसदीय पार्कमा धेरै मान्छेहरू हुनुभएको छ। नमस्कार छेमा, कुन ठाउँबाट आउनुभयो छेमा?
नमस्कार, हामीहरू धरानबाट।
ए धरानबाट है। नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर कुन ठाउँबाट आउनुभयो होला?
हजुर धरान 15बाट।
ए कस्तो लागेको छ हजुर घुमफिर?
एकदम राम्रो लाग्यो।
ल नानीलाई कस्तो लागेको छ? ल यहाँ झन्डै म पनि झुकेँ। ल ल हजुर, हेलो नमस्कार हजुर, नमस्कार हजुर, कुन ठाउँबाट आउनुभयो होला हजुर?
हजुर हामी विराटनगर इटरी।
विराटनगर इटलीबाट। कस्तो लागेको छ संसदीय पार्क घुम्दै गर्दा?
हजुर एकदम राम्रो।
राम्रो भएर चाहिँ जस आनन्दलाई भित्रभित्र पनि जानुभयो दिदीहरू?
हजुर हजुर गएकै छैनौँ हामी, भर्खर भर्खर आएको।
ल यसो घुम्नुहोस् है हजुर। ल हस् त, नमस्कार हजुर, नमस्कार।
हजुर हस् हस् हुन्छ।
ल दर्शक पनि यहाँ थुप्रै थुप्रै हुनुहुन्छ होइन, यहाँ दर्शक पनि हामीले देख्न सक्छौँ। यहाँ हाम्रो भाइहरू पनि हुनुहुन्छ, यहाँ माथि माथि जाउँ। हजुर हजुर नमस्कार। ल कुन ठाउँबाट आउनुभयो? आमामा बिर्तामोड झापाबाट। कस्तो लागिरहेछ यहाँ संसदीय पार्क घुम्दा? राम्रो लागिरहेछ है। ल धन्यवाद हजुर। ल दर्शक पनि हामीले देख्यौँ। नमस्कार दिदी, कुन ठाउँबाट आउनुभयो हजुरहरू?
हजुर,
सेवा र कुन ठाउँबाट आउनुभयो होला?
मधुमल्ला मोरङ।
ए मधुमल्ला मोरङबाट। कस्तो लाग्यो संसदीय पार्क घुम्दै गर्दा?
यस्तो राम्रो छ कि हरियाली यति दामी भएको छ।
हजुर
हामी नाच्दै गाउँदै आयौँ, यो तीर्थयात्रा हामी डुल्दै आयौँ।
डुल्दै आयौँ।
तपाईँहरू सबैजना हामी दाजु बहिनी दिदी भाइहरू सबैको हामीले सेवा गर्न पायौँ। राधे राधे।
ल हस् धन्यवाद। संसदीय पार्कमा घुम्न आउनुभएको छ। नमस्कार दिदी, कुन ठाउँबाट आउनुभयो होला हजुर? ल दर्शक पनि आज संसदीय पार्कमा धेरै धेरै ओहो सेवा र नमस्कार। हेर्न सक्नुहुन्छ थुप्रै थुप्रै विभिन्न ठाउँबाट आउनुभएको छ। नमस्कार हजुर, नमस्कार। कुन ठाउँबाट आउनुभयो होला हजुर?
हामी यही 15बाट।
धरान 15बाट। कस्तो लागेको छ हजुर संसदीय?
एकदम राम्रो छ हजुर, नमुना छ।
एकदम राम्रो छ है। ल ल हजुर, यहाँ देख्न सक्नुहुन्छ खानेपानी सेवा आमा बिचरा आमा छको भन्नुभयो।
सेवा।
हेलो ल न सेवारो हजुर, सेवारो नमस्कार। कुन ठाउँबाट आउनुभयो होला हजुरहरू?
तेह्रथुमबाट हो।
औ त्यो त माथिबाट। कहिले आउनुभयो हजुर यता? ल हजुरको शुभ नाम चाहिँ हजुर?
मेरो नाम सुनिता लिम्बू।
हजुर यता हजुरको शुभ नाम? कुन लिम्बू हुनुहुन्छ तपाईँहरू?
हामी चोङबाङ।
ए हो, ए सेवारो। म इन्द्र लिम्बू, म चाहिँ थलङ लिम्बू है हजुर। सेवारो। ल कस्तो लागेको छ संसदीय पार्क घुम्दै गर्दा? हजुर राम्रो लागेको छ। ल धन्यवाद। हामी चाहिँ यहीँ धरानकै हजुर। नमस्कार हजुर, कुन ठाउँबाट आउनुभयो होला हजुर? कस्तो लागेको छ हजुर संसदीय पार्क? हो हेलो नानी बाई। ल दर्शक पनि यसरी हेर्न सक्नुहुन्छ संसदीय पार्कमा धेरै आगन्तुक पाहुनाहरू आउनुभएको छ। नमस्कार हजुर, नमस्कार। कुन ठाउँबाट आउनुभयो होला हजुर? हजुर कस्तो लागिरहेछ हजुर? ल दाजु नमस्कार। हजुर कुन ठाउँबाट आउनुभयो होला हजुर? ए कस्तो लागिरहेछ हजुर? ल ल यहाँ देख्न सक्नुहुन्छ थुप्रै थुप्रै पाहुनाहरू हुनुहुन्छ। दर्शकबिन हामीले हेर्न सकिन्छ। अब म यसरी नै छिर्नु पर्ला जस्तो छ। ल हुन्छ, ल ल थुप्रै थुप्रै आज त धेरै भिडमा भिड छ। आज दर्शकबिन संसदीय पार्कमा मान्छे थुप्रै आउनुभएको छ। हामी ओह्रालोतर्फ लाग्दैछौँ। यहाँ हिँड्ने बाटोभन्दा माथि र भित्र नपसिदिनु होला भनेर पनि लेखिएको छ।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ, यहाँ पहाडी पनि यस्तो छ। सेवारो हजुर, नमस्कार। कुन ठाउँबाट आउनुभयो होला हजुर?
हामी अघि नै भेट भएको थियो।
ए तेह्रथुमबाट है हजुर। ए ल है ल है हजुर, ल बिचरा नानी पनि पछाडि हिँड्दैछन्, गर्मी लाग्यो होला। ल दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ एकदम सुन्दर ठाउँ र धेरै धेरै धरान बाहिरबाट पनि आगन्तुक पाहुनाहरू आउनुभएको छ। श्रम संस्कृति पार्कमा घुम्दै गरेको हामीले दृश्य देख्न सक्छौँ। दर्शकवृन्द, बाबा भन्दैछ
बहिनी एकपल्ट लु त यो झोलुङ्गेमा।
हजुर। ल है दर्शकवृन्द, जस थुप्रै श्रम संस्कृति पार्कमा चाहिँ आगन्तुक पाहुनाहरू घुम्दै आउनुभएको छ। अब हामी ओह्रालो लागौँ। नमस्कार बडा, कुन ठाउँबाट आउनुभयो होला हजुर?
नमस्कार। ए हामी त टाढोबाट आएको त हो, हामी दार्जिलिङबाट आएको।
कुन ठाउँबाट बडा? ओहो दार्जिलिङ, साह्रै आनन्द रमाइलो ठाउँ।
हजुर, हामी हजुर हजुर, हामी बजारकै, दार्जिलिङ बजारकै अलिक छेउबाटै।
दार्जिलिङ कुन ठाउँबाट बडा? ल नमस्कार हजुर, स्वागत छ हजुरलाई धरान अनि श्रम संस्कृति पार्कमा।
नमस्कार।
हामी चाहिँ यहीँकै बासी।
हजुर हजुर।
हजुरको शुभ नाम चाहिँ?
ए मेरो शिवकुमार राई।
शिवकुमार राई। कुन राई हुनुहुन्छ?
हजुर हजुर, म बन्तावा राई।
कुन राई हुनुहुन्छ? ए दार्जिलिङमा बडा पहिलादेखि नै बसिराख्नु भयो कि जन्मिँदै?
हाम्रो पहिलादेखि थियो, जन्मिँदै पहिला हो। हाम्रो बाबु पिताहरू चाहिँ जानुभएको।
बाबाहरू चाहिँ गोर्खा रेजिमेन्ट हुनुहुन्थ्यो कि गोर्खाली?
हजुर हजुर हजुर, रेजिमेन्ट।
हजुर
तर प्रायः दार्जिलिङ खरसाङ भनेपछि हाम्रो गोर्खे सन्तान, नेपाली सन्तान मात्रै छ है, राई लिम्बू त सबै मिलेर।
हजुर हजुर हजुर। म पुगेको छु मिरिक, खरसाङ, दार्जिलिङ, साह्रै मजा लाग्छ।
हजुर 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 हजुर।
अनि बडा कहिले आउनुभयो त धरान?
हामी माथि पाथिभरा गयौँ।
पाथिभरा, ताप्लेजुङ पाथिभरा?
हजुर, त्यहाँबाट हामी चाहिँ यही सम्झेर सिधा यहाँ धरान यो ऊ हेर्नु आएको नि पार्क।
हजुर। भन्छ हर्क साम्पाङज्यूले बनाउनु भएको संस्कृति पार्क।
हजुर हजुर, संस्कृति पार्क
माननीय हर्क साम्पाङज्यूको नाम सुन्नुभएको छ?
एकदम हामी पुरा प्रसिद्ध, हामी सुन्छौँ, हेर्छौँ, एकदम हामी सम्पूर्ण हेरै हाम्रो।
उता दार्जिलिङतिर कतिको हेर्नुहुन्छ हर्क साम्पाङज्यूलाई?
हजुर हजुर, हाम्रो राम्रो चिन्छौँ।
चिन्नुहुन्छ दार्जिलिङमा?
उहाँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, उसको यहाँ अब कसरी गर्नुहुन्छ।
ओहो,
अहिले त कति सिट जितेर उहाँ पनि पुग्नु भएको छ।
माननीय सांसद हुनुभएको छ।
हजुर, माननीय सांसद हुनुहुन्छ। दार्चुलामा पनि पुल, यसो झोलङ्गे पुल बनाउनु हुँदो रहेछ है।
ओहो, सबै हेर्नुहुन्छ। हर्क साम्पाङज्यूले गरेको चाहिँ काम कस्तो लाग्छ हजुरलाई?
हजुर, सबै प्रायः सब ठिक छ, एकदम
दार्जिलिङवासीहरूले चिन्नुहुन्छ धेरैले?
राम्रो चिन्छौँ।
त्यहाँ पनि एकचोटि चाहिँ घुम्नुपर्छ कि हर्क साम्पाङ पुग्नुपर्छ कि जस्तो लाग्दैन तपाईँलाई?
एकदम हौ, त्यो हुनुपर्छ।
एकचोटि चाहिँ आउनु पर्यो दार्जिलिङमा नि हर्क साम्पाङज्यू घुम्दै।
हजुर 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 हजुर।
ए अनि यहाँ श्रम संस्कृति पार्क घुम्नुभयो कि भएन बडा?
यहाँ घुम्यौँ त, पारी घुमेर भर्खर यहाँ आइपुग्दैछौँ।
कस्तो लागेको छ श्रम संस्कृति पार्क?
एकदम ढुक्कै छ है, आरामसित छ। अनि यहाँ घुमी घुमाइ छ। यहाँनिर हामीलाई बहुत ढुक्क लाग्यो।
अनि बडा कतिजना आउनुभएको छ यहाँ?
हामी जम्मा 7 जना छौँ।
7जना आउनुभएको छ।
हजुर हजुर,
कस्तो लागिरहेछ त यो ठाउँमा? राम्रो लागिरहेछ है।
एकदम।
बडाको शुभ नाम के भन्नुभयो बडा?
शिवकुमार राई।
शिवकुमार राई।
हजुर हजुर
ल बडा, हजुरलाई स्वागत छ है। ल नमस्कार हजुर, फेरि आउँदै गर्नु है बडा, धरान आउँदा श्रम संस्कृति पार्क घुम्न आउनु होला।
हुन्छ। हामीलाई उहाँ हेरेर हेर्ने बहुत इच्छा थियो, हाम्रो पुरा भयो आज र धन्यवाद तपाईँ।
हजुर हजुर। अब के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा देश विदेशमा हेर्नुभएका तमाम दर्शक महिनालाई?
अच्छा, यहाँनिर हामीले हेऱ्यौँ।
हजुर दार्जिलिङवासी हुनुहुन्छ, यहाँ धरान आउनुभयो, एकदम खुसी लागेको छ हामीलाई।
हजुर हजुर, यहाँनिर जुन खालको यो गरेको छ, यो अब संस्कार संस्कृतिले कुनै खर्च नगरी, गभर्मेन्टको नगरी गरेको ऊ रहेछ।
हजुर हजुर
अन्त श्रमदान भनौँ न हामी चाहिँ त है, त्यो गरेर गर्नुभएको रहेछ। यो कति मान्छेहरू खुसी घुमेको, मनोरञ्जनसित घुमेको हेर्दाखेरि हामीलाई पनि आनन्द लाग्यो। र हामीले पनि त्यो सुनेको हुँदाखेरि चाहिँ हामी यहाँ घुम्न आयौँ, ढुक्क पनि लाग्यो।
हजुर, ल धन्यवाद तपाईँ यहाँ थुप्रै।
धन्यवाद।
नमस्कार हजुर, कुन ठाउँबाट आउनुभयो होला हजुर?
म त धरानी हो।
ए कस्तो लागेको छ हजुर श्रम संस्कृति पार्क?
यहाँ त राम्रो लाग्छ अनि आइबस्छु।
ल है, thank you हजुर। ल दर्शक यहाँ थुप्रै थुप्रै हुनुहुन्छ होइन। ऊ फेरि नानी उफ्रेर देखाइदेऊ एकचोटि। ऊ ठ्याक्कै हो। ल हजुर, हाम्रो नमस्कार अनलाइन टिभी, हाम्रो नमस्कार अनलाइन टिभी हेर्नुहोस् ल भरे। ल नमस्कार नमस्कार। हजुर हजुर हजुर, अर्जुन धाराबाट आउनुभएको? नमस्कार हजुर। हजुर अर्जुन धारा झापाबाट। हजुर कस्तो लाग्यो होला श्रम संस्कृति पार्क घुम्दै गर्दा?
मलाई यो पार्क एकदमै राम्रो लाग्यो।
यो हो यो अनि हर्क साम्पाङ सुन्नुभएको छ हजुरले यहाँ?
हजुर,
अनि कस्तो लागेको छ हर्क साम्पाङजीले पहिला पार्क बनाउनु भएको होइन?
राम्रै रहेछ उहाँको संस्कृति पार्टी, राम्रो लाग्यो।
हजुर, यहाँ भित्र पनि जानुभयो गोर्खा चौतारीतिर पनि?
त्यता त गएनौँ, गर्मी भयो आज धेरै, त्यही भएर।
होइन, भित्रभित्र जानु कि राम्रो छ, गोर्खा चौतारी थुप्रै छ भित्रभित्र।
हस्, फेरि फेरि आउँछौँ। हजुर पनि झापातिर घुम्न आउनु न, झापातिर पनि धेरै ठाउँ छ घुम्ने।
ल हजुर, ए हुन्छ नि, ल ल धेरै धेरै ए हुन्छ, ल thank you हजुर। कति पढ्नुहुन्छ हजुर चाहिँ?
हस् हुन्छ।
अब फोरमा।
हजुर फोरमा 3 सक्यो?
फोरमा।
रोल नम्बर कति आयो?
रोल नम्बर अहिले स्कुलै गएको छैन नि।
फर्स्ट त फर्स्टै भयो नि होइन? नमस्कार हजुर, कुन ठाउँबाट आउनुभयो होला हजुरहरू?
सबै हामी एउटै ग्रुप हो।
ए झापा अर्जुन धाराबाट। ल एकदम खुसी लाग्यो हाम्रो धरानमा होइन संस्कृति पार्क हेर्नु आउनुभएको छ, एकदम खुसी लागेको छ। तपाईँलाई चाहिँ कस्तो लागेको छ यो ठाउँ घुमफिर गर्दै?
हामीलाई खुसी लागेरै आएको, हेर्नु यहाँ आउँदा झन् खुसी।
हजुर, यो भित्रभित्र त जानुभएको छैन है? जानुहोस् भित्रभित्र, गोर्खा चौतारी छ, थुप्रै छ भित्रभित्र घुम्ने ठाउँ है। हजुर ल एकदम खुसी लाग्यो, घुम्नुहोस् ल तपाईँहरू। एउटै हो सबै अर्जुन धारा। ल नमस्कार, नमस्कार हजुर। हजुर हजुर पनि अर्जुन धाराबाटै? कस्तो लागिरहेको छ आमा घुमफिर गर्दै गर्दा?
हामी त मधुमल्लाबाट आएको।
मधुमल्ला?
मधुमल्ला।
ए मधुमल्ला भन्छ दमकदेखि माथि हो कि?
अलि वरतिर।
मधुमल्ला।
उर्लाबारीबाट उँभो उँभो जानुपर्छ।
हजुर, हो यस घुमफिर हुँदैछन्।
घुमफिर।
ल माथि माथि जानु है। ल हस् त, धन्यवाद, यसो घुमफिर गर्नुहोस् है। ल धन्यवाद हजुर। ल दर्शकबिन, यहाँ धेरै आगन्तुक पाहुनाहरू आउनुभएको छ, एकदम खुसी लाग्यो। ल थुप्रै आगन्तुक पाहुना आउनुभएको छ धरानदेखि बाहिरबाट, कति दार्जिलिङबाट आउनुभएको छ, कोही अर्जुनधारा मधुमल्लाबाट आउनुभएको छ, एकदम खुसी लाग्छ। हेर्नुहोस् त, यो जिन्दगी भनेको के नै छ र होइन सर? आज छ भोलि नआउन सक्छ, त्यही भएर बाँचुन्जेल मिलौँ, सबैसँग डुलौँ घुमाउँ, राम्रो काम गरौँ, असल काम गरौँ भन्दै अब आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। आज थुप्रै थुप्रै संस्कृति पार्कमा घुम्न आउनु भएको छ है दर्शकबिन, खुसी लागेछ, धन्यवाद। ल दर्शकबिन, हामी यहाँ ओह्रालो जाँदैछौँ। हेलो नमस्कार हजुर, कुन ठाउँबाट आउनुभयो होला हजुर?
हामी चाहिँ इटाराबाट आएको, मोरङबाट।
इटावा। ल कस्तो लाग्यो हजुर संस्कृति पार्क हजुर?
एकदम राम्रो लाग्यो हामीलाई।
ल हजुरलाई कस्तो लाग्यो होला हजुर?
एकदम राम्रो हजुर, एकदम।
एउटै हो हजुर इटाराबाट? ल एकदम खुसी लाग्यो, धन्यवाद हजुर।
हजुर हो।
ल दर्शकबिन, यहाँ थुप्रै विभिन्न ठाउँबाट आउनुभएको छ संस्कृति पार्क घुम्नको लागि, एकदम खुसीको कुरा हो दर्शकबिन। अब हामी यहाँ संस्कृति पार्कदेखि यसो ओह्रालो जाँदाखेरि यहाँ सानो बजार छ, तपाईँलाई त्यता पनि म भिजिट गराउँदैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ संस्कृति पार्क, तपाईँलाई म यहाँ देखाउँछु। छ संस्कृति पार्क त्यो भित्र छिर्ने, यहाँबाट ठ्याक्कै ओह्रालो जानुभयो भने एउटा मिनी सानो मार्केट पनि छ होइन। हजुर नमस्कार हजुर, कुन ठाउँबाट आउनुभयो होला हजुर?
हामी दमकबाट आएको।
कस्तो लाग्यो हजुर संस्कृति पार्क?
श्रम संस्कृति पार्क एकदम राम्रो लाग्यो, घुम्नलाई एकदम आनन्द।
हजुर भित्र पनि जानुभयो हजुर, गोर्खा चौतारी पनि हेर्नुभयो?
भित्र चाहिँ बाँकी छ हजुर, अब हामी जानलाई रेडी छौँ।
ल कतिखेर जानुहुन्छ हजुर? ल हस् त, धन्यवाद हजुर। ल दर्शक पनि अब हामी तपाईँलाई हजुर होटेल नलानु? ए हजुर, म त नभए होटेल भनेर त डाइरेक्ट होटेलतिरै पो। ल यतापट्टि होटेल छ है हजुर, अहिले चाहिँ म देखाउनु पनि यहाँ देख्न सक्नुहुन्छ होटेल छ यहाँ। यहाँ मुनि हेर्न सक्नुहुन्छ, आहा कति सुन्दर घर क्या दर्शक पनि। हो, के गर्नु, पैसा भए त यस्तै घर बनाउनु मन थियो। ल है साथीहरू, देश विदेशमा हेर्नुका दाजुभाइ दिदीबहिनीहरू, मलाई साथ सहयोग गर्नुभयो भने तपाईँहरूले म यस्तै घर बनाउँथेँ। मेरो त टिनको घर छ, हेर्नुहोस् त। ल एकपल्ट हेरौँ न हजुर, हेर्नुहोस् त, आमामा यत्तिको घर बनाउनु पायो भने म चाहिँ खुसी नै हुन्थेँ। ल छिर्यौँ। ल सेवारो हजुर, सन्चै चाहिँ यहाँ चाहिँ ठ्याक्क के काम पो हुन्छ दाजु?
सेवारो। यहाँ यो प्रोजेक्ट साइट अफिस हो, यहाँ प्रोजेक्टकै कुराहरू हुन्छ।
हजुर यो हाम्रो पार्कको विषयमा।
हजुर, मेरो दिपेन्द्र राई,
दाजुको शुभ नाम चाहिँ कुन राई हुनुहुन्छ दाजु?
म बन्त हो।
ल दाजु अहिले काम हुँदैछ दाजु?
हुँदै
दाजु एउटा कुरा सोधौँ, ओहो यो यतिको घर बनाउँदा कति लाग्छ होला दाजु, यतिको ठ्याक्कै बनाउँदा दाजुको हिसाबमा?
यो अहिले तपाईँको
यत्तिकै यही सेम
7.5 पुग्यो।
7 लाखमा यतिको चिटिक्कै बन्छ है दाजु?
हजुर, बन्छ।
ओहो मलाई त साह्रै मन पर्यो दाजु।
हजुर,
ल कोही यसमा कति कोठा हुन्छ दाजु यसमा चाहिँ?
हेर्नुहोस् न, कोठा त अहिले त अब एउटै मात्र छ। यो खास मेडिकलहरूको प्रयोजनको लागि बनाएको।
हजुर
र अहिले चाहिँ हामीले अब अहिले काम हुँदाखेरि चाहिँ
यो चाहिँ के के मिलेर बनेको हुन्छ दाजु यो घर चाहिँ?
यो त अब सिमेन्ट बोर्डहरू यिनीहरू नै बनेको।
हजुर हजुर ल यहाँ मेरो साथी पनि आइसक्नु भएको छ,
अनि अब उहाँ नै हो यो बनाउनुको मुख्य त।
कस्तो राम्रो है आमामा। ल जम्मा 7 लाखमा बन्छ यतिको घर है।
हजुर।
ल धन्यवाद।
ल नमस्कार हजुर, दिदीहरू कुन ठाउँबाट आउनुभयो होला हजुर?
हामी विराटनगरबाट हो।
आहा, हजुर दिदी पनि सबै ग्रुपै विराटनगर।
सबै विराटनगर।
कस्तो लाग्यो होला दिदी श्रम संस्कृति पार्क घुम्दा?
एकदम रमाइलो, राम्रो।
दिदी चाहिँ ओखलढुङ्गा, यता दिदीहरू विराटनगर है?
धरानबाट आएको।
हजुर, ए ल है ल, विराटनगर, धरान, ओखलढुङ्गा। कस्तो लागिरहेछ हजुरहरूलाई चाहिँ?
रमाइलो लाग्यो, त्यही भएर त हेर्न आएको हामी।
ल ल, माथि गोर्खा चौतारी पनि दिदी भिजिट गराउनु। हजुर बाबु चाहिँ कतिमा पढ्नुहुन्छ?
म 7मा।
रोल नम्बर फर्स्ट हो, 1 हो?
होइन।
ल फर्स्ट चाहिँ हुनुपर्छ। ल त ल घुम्नुहोस् ल दिदीहरू। ल धेरै धेरै धन्यवाद, ल thank you. ल दर्शक यस्तो सुन्दर घर छ आमामामा। त्यसपछि हाम्रो हाकिम साहब बसेपछि बेन्चहरू पनि यहाँ तयारी छन्। ल हाकिम साहब निस्कौँ। हेर्नुहोस् त दर्शक, यहाँ त गजबको ठाउँ आइपुग्यो। यो चाहिँ श्रम संस्कृति पार्कमा पाउने गर्दछ, हेर्न सक्नुहुन्छ यहाँ। आमामामा, ल है ल, कस्तो गजबको छ। ल हेर्नुहोस् त दर्शकबिन, कति सुन्दर ठाउँ छ। यहाँ धेरै धरान बाहिरबाट पनि आगन्तुक पाहुनाहरू आउनुभएको छ। हाम्रो दुईजना बहिनीहरू हुनुहुन्छ, चेलीहरू। नमस्कार हजुर, कुन ठाउँबाट आउनुभयो होला हजुर?
हामी धरानबाटै हो।
कस्तो लागिरहेछ हजुर श्रम संस्कृति पार्क?
राम्रो लाग्यो।
एकदम खुसी लागिरहेछ है। ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। यो चाहिँ फागो चोकमा हिँड्छ साथीहरू। यहाँ बहिनीहरूले फोटो खिच्दै थियो। लु निस्कौँ हजुर, फोटो खिच्दै हुनुहुन्छ बहिनीहरूले। ल अब हामी फोटो लिइराखौँ न त।
ऊ त्यो नाच्ने उयो ऊ